सिंह राशीको वर्ष 2025, सन् 2025 सिंह राशिका लागि कस्तो रहला त? वार्षिक भविष्यफल बोकेर आएको छु। विक्रम सम्वतको 2081 साल पौष 17 गतेबाट प्रारम्भ हुँदैछ यो सन् 2025 अंग्रेजी वर्ष। अंग्रेजी नयाँ वर्षले सिंह राशिलाई के के संकेत गर्दैछ त? कस्ता प्रकारका उतार चढावहरू भोग्ने पर्नेछ त सिंह राशिले सन् 2025 मा? 2024 भन्दा राम्रो होला त यो वर्ष अथवा नराम्रो होला? व्यापार, व्यवसाय, पढाइ, लेखाइ, जागिर, शिक्षा, स्वास्थ्यदेखि पारिवारिक सम्बन्ध, दाम्पत्य सम्बन्ध, हैन, धर्म लगायत कुन ग्रहले कस्तो फल प्रदान गरेको अवस्थामा के गर्ने त? यस वर्ष कुन काममा फोकस हुने, कुन काम पेन्डिङमा राखिदिने, सबै कुरा सविस्तारमा बताउनेछु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, राधे राधे। यो वर्ष यस्तो छ कि कर्मका फलदाता शनि 2.5 वर्षपछि राशि परिवर्तन गर्दैछन्। राहु केतु 1.5 सालपछि राशि बदल्दैछन्, त्यो पनि उल्टो चालमा। बृहस्पति त झन परिवर्तन हुने भइहाले। अब यी सबै ठूला ग्रहको परिवर्तनले तपाईको जीवनमा कस्तो प्रभाव लिएर आउनेवाला छ त वर्ष 2025 ले? चन्द्र राशि, जन्म राशि अनुसार सबै विस्तारमा बताउनेछु। सिंह राशि तपाईको हो भने तपाईले ध्यान दिएर सुन्नुहोस् र तपाईको खास मान्छेको हो, तपाईको आफ्नो मान्छेको हो, तपाईको मन परेको मान्छेको हो, तपाईको साथीभाइको हो, तपाईको इष्टमित्रको हो भने यो भिडियोको लिङ्क उहाँलाई सेयर गरिदिनुहोस्। उपायहरू, समस्या समाधानका उचित मार्गहरू पनि यो भिडियोको अन्तमा दिनेछु। कृपया अन्तसम्म रहन मैले तपाईलाई अपिल गरेँ र भिडियोलाई सविस्तारमा व्याख्या गर्ने अनुमति तपाईसँग मागे। सिंह राशि, तपाईको राशि स्वामी नवग्रहका राजा सूर्य, सूर्य पञ्चम भावमा छन् तपाईको राशिबाट। चौथो स्थानमा बुध, दोस्रो स्थानमा केतु, सप्तममा शुक्र शनि, अष्टममा राहु, दशममा बृहस्पति र बाह्रौं घरमा छन् मंगल। 2025 जनवरीको ग्रहको स्थिति हो यो सिंह राशिका लागि। अब आउनुस् वार्षिक राशिफलमा अहम भूमिका खेल्ने बृहस्पतिले तपाई सिंह राशिलाई कस्तो फल दिनेवाला छन् त यो 2025 मा। दशममा बृहस्पति छन् तपाईको 15 मेसम्म दशममा रहेर, सन् 2025 को मे 15 सम्म दशममा रहेर र 15 मेबाट 11औं स्थानमा बृहस्पतिले घर बदल्नेछन्, राशि परिवर्तन गर्नेछन् र वर्षभरि यही स्थानमा देवगुरु बृहस्पति विराजित रहनेछन्। अब 15 मेको भनेको सन् 2025 15 मेसम्म के हुन्छ त पहिला यो कुरा गर्नु पर्यो। सन् 2024 देखि 2025 को 15 मेसम्म तपाईलाई बृहस्पतिले दिएको फल र दिन बाँकी फल भनेको एउटा कुरा म्यानेजमेन्ट हो। तपाईले 24मा, यो 2024 मा पनि कति भोगिसक्नुभयो होला, मिल्यो मिलेन जाँच्नु होला। व्यवस्थापन पक्ष तपाईको सबल भएर जाने हो। बृहस्पतिले तपाईलाई सिकाउने भनेको कुनै पनि कामको व्यवस्थापन गर्न सिकाउने हो। तपाईलाई हात अब जस्तो के अरे तपाईको हात समाएर अगाडि बढाउने कोही थियो त, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर सिकाउने कार्य कसको थियो त? देवगुरु बृहस्पतिको है। भनेको यो वर्ष तपाईलाई 2025 को मे 15 सम्म तपाईलाई देवगुरु बृहस्पतिले व्यवस्थापन, कुनै पनि कामको व्यवस्थापन गर्न सिकाउने, अगाडि बढ्न भनेको सिप सिकाउने हैन, तपाईभित्रको ज्ञानको अभिवृद्धि गर्न सिकाउने रह्यो। गुरु बृहस्पति ज्ञान हुन् पहिला त, शिक्षक हुन् पहिला त, तपाईको कार्यक्षेत्रमा सद्बुद्धि दिनेवाला हुन्, बोल्न सिकाउने, काम गर्न सिकाउने, तपाईको स्किल बढाउन सिकाउने बृहस्पतिले हो। यो कुरामा मद्दत तपाईलाई मिल्यो मिलेन यो वर्ष तपाई आफूले जाँच्नुहोस्। कुनै कुनै कुरा सिक्न जानुभयो कि भएन, सिक्न मन लाग्यो कि लागेन, कुनै कुरा सिक्नुभयो, हासिल गर्नुभयो कि गर्नु भएन, आफ्नो कार्यक्षेत्रलाई अब्बल बनाउनका लागि ती कुराहरूको तयारी तपाईँले गर्नुभयो कि भएन, स्किल बढाउनका लागि तपाईँले कुनै कुराहरू सिक्नुभयो सिक्नु भएन, जाँच्नुहोस् आफूले आफूलाई। बृहस्पतिले मद्दत गर्ने हो यो वर्ष तपाईँलाई। र यो 2025 को मे 15 सम्म यो कुरा जारी रहन्छ, यो क्रम यथाक्रम रहन्छ। तपाईको राशिको दशममा रहेर द्वितीयमा दृष्टि गोचर गर्दा, गुरुको दृष्टि चौथो स्थानमा दृष्टि गोचर गर्दा मातासितको अट्याचमेन्ट अर्को बढेर जान्छ। चतुर्थमा गोचर गर्दाखेरि हैन, दृष्टि गोचर गर्दाखेरि तपाईको जन्मदातासँगको एट्याचमेन्ट एकदम बढेर जान्छ। अर्को कुरा, छैटौँ घरमा पनि बृहस्पतिको दृष्टि देखिन्छ, यो 2025 को मेसम्म दृष्टि रहन्छ। त्यसैले यो समयमा तपाईको लिभर, विशेष गरी पाचनसँग सम्बन्धित समस्या बढ्न सक्छ स्वास्थ्यको सवालमा। शत्रु बैरी वृद्धि पनि तपाईको एकदम देखिन्छ।
अर्को कुरा, तपाईले हतारको निर्णय जस्ता कार्यहरू नगर्नुहोस्। हतारमा कुनै पनि निर्णय नगर्नुहोला र कुनै पनि प्रकारको कर्जा बोझ जस्ता समस्याहरू तपाईलाई देखिन सक्ने भएको कारणले ऋण सापट्टि लिँदा पनि हजार पटक सोच्नुपर्ने देखिन्छ। हतारमा निर्णय नगर्ने, हतपति ऋण सापट्टि आदि नलिने, खानपानमा पुरा ख्याल गर्ने, जङ्क फुड फास्ट फुड नखाने, मसलेदार खानेकुराहरू नखाने, घर बाहिरको खाना सकेसम्म नखाने र सात्विक भोजन ग्रहण गर्ने गर्नुको विकल्प छैन तपाईका लागि है। र अब 2025 को 15 मेमा स्थान परिवर्तन गरेर तपाईको 11औं स्थानमा प्रवेश गर्नेछन्। त्यसपछि पञ्चम र सप्तममा दृष्टि रहनेछ। त्यसपछि के हुन्छ त? यो भनेको के हो त भन्दाखेरि तपाईको चाहिँ प्रमोसन, इन्कम प्राप्तिको काम हुन्छ है। काम भावको वृद्धि हुनेछ तपाईमा है, तपाईको प्रगति हुनेछ, तपाईको प्रमोसन हुन सक्छ जागिरदारहरूको लागि, व्यापार व्यवसायहरूका लागि इन्कम बढेर जान सक्छ है। काम भावको वृद्धि हुन सक्छ तपाईको। 11औं घर भनेको उन्नति प्रगतिको घर हो, प्रोफिटको घर हो, तपाईको ग्रोथ हुनेछ। व्यापार व्यवसाय जागिरमा प्रमोसनको सम्भावना एकदमै प्रबल हुने देखिन्छ यो वर्ष है। सिंह राशिका लागि बृहस्पति कारक प्लानेट मानिन्छ कि लाभदायक यात्रा हुन सक्छ तपाईको यो वर्ष। यो 15 मे पछिको कुरा है। कहीँ न कहीँ व्यक्तिगत जीवनमा लाभ मिल्ने यात्रा तपाईका लागि हुन सक्छ। पारिवारिक सुख प्राप्तिका लागि, सन्तान सुख प्राप्तिका लागि, उच्च शिक्षाको सुरुवात, पढाइ लेखाइ गर्ने विद्यार्थीहरूका लागि यो सिंह राशिका विद्यार्थीका जातकका लागि पनि एकदम राम्रो समय रहन्छ यो वर्ष। विवाह हुन सक्छ है, विवाहको कुरा चल्न सक्छ, विवाहको कुरा छिन्ने आदि हुन सक्छ अविवाहित वर्गका लागि यो वर्ष सन् 2025 मा है। यो बृहस्पतिले दिने फलको कुरा भयो। अब कर्मका कारक शनिदेवले यो वर्ष 2025 मा कस्तो फल दिँदैछन् त सुन्नुहोस्। 30 मार्चसम्म तपाईको राशिबाट सातौं घरमा रहन्छन् शनिदेव। सन् 2025 को 30 मार्चसम्म सातौं घरमा शनिदेव विराजित रहन्छन्। पहिला कुरा गरौँ 30 मार्चभित्र के के हुन सक्छ त, तपाईले के के भोग्नुभयो र अब यो अलिकति केही समय सन् 2025 को 30 मार्चसम्म यथाक्रममा रहँदा शनिले दिन सक्ने फल के के हुन सक्छन् त स्मरण गरौँ है। तपाईका लागि भनेको सिंह राशिका लागि यो समय राम्रो देखिन्छ है। यस नामको राजयोग देखिन्छ यो समयमा तपाईका लागि। दैनिक आय आम्दानीमा वृद्धि हुनेछ, आय आम्दानी बढेर जानेछ। पारिवारिक प्रेम, रिलेसनसिप, तपाईको रिलेसनसिप राम्रो भएर जाने देखिन्छ। व्यापार व्यवसायमा पनि दैनिक आम्दानी बढेर जाने देखिन्छ। पार्टनरसिपको काम कारोबार गर्नका लागि पनि शनि सप्तम रहँदै गर्नु बेटर देखिन्छ। भनेको 30 मार्च अगाडि नै कुनै पार्टनरसँग, रिलेटिभ अथवा पार्टनरसँग तपाईले कुनै काम सुरु गर्दै हुनुहुन्छ भने पनि यही 30 मार्चभन्दा अगाडि नै गर्नुहोला। पति पत्नीको घुमफिर आदिको प्लान योजनाहरू छ भने पनि यही समय राम्रो छ। तर जब शनि अष्टममा आउनेछन्, अष्टममा प्रवेश गर्नेछन्, केही नकारात्मक असरहरू तपाईलाई पर्न सक्छ, तपाईको जिन्दगीमा केही नेगेटिभिटीहरू बढ्न सक्छ। तपाईले विचार पुर्याउनु पर्ने, सतर्कता अपनाउनु पर्ने देखिन्छ। शनि आठौं स्थानमा आएपछि सबभन्दा पहिले त तपाईको जीवनसाथीको, तपाईको पार्टनरको स्वास्थ्यमा खराबी देखिन सक्छ। तपाईको वैवाहिक जीवनमा केही समस्याहरू सुरु हुन सक्छन्। 30 मार्च पछिको कुरा गर्दैछु है। 30 मार्चमा जब शनि आठौं स्थानमा प्रवेश गर्नेछन् त्यसपछि तपाईको खुट्टा गोडामा थकान, दुखाइ आदि हुन सक्छ, भागदौड धेरै हुन सक्छ तपाईको है। किन हुन्छ भनेर सोध्नुहुन्छ भने पनि त्यो पनि बताउँछु म तपाईलाई किन यस्तो समस्या हुन सक्छ त। 30 मार्च सन् 2025 बाट सिंह राशिलाई शनिको अडैया सुरु हुँदैछ। 2.5 वर्षका लागि शनिको अडैया दशा सुरु हुँदैछ। त्यसैले तपाईलाई अडैया सुरु हुनु भनेको अथवा सुरु हुने भएका कारणले विशेष गरी स्वास्थ्यमा ध्यान दिनु पर्यो। दाँतसँग सम्बन्धित समस्या हुन सक्छ, आँखासँग सम्बन्धित समस्या हुन सक्छ, पेटसँग सम्बन्धित समस्या, तपाईको है खाएको खाना नपच्ने, पाचन तन्त्र बिग्रिने अथवा पाचनका कारणले कैयन प्रकारका समस्याहरू तपाईको शरीरमा देखिने आदि हुन सक्छ। शनिले अष्टममा बसेर पञ्चममा दृष्टिगोचर गरेको अवस्थामा यस्ता समस्याहरू हुन सक्छन्। स्वास्थ्यमा एकदमै ध्यान दिनु पर्यो तपाईले। र अर्को ध्यान दिनुपर्ने कुरा छ वैवाहिक सम्बन्धमा। तपाईले जति सक्दो कम बोल्ने, धेरै सुन्ने, कम बोल्ने, रिसको पारो खटाएर राख्ने, एक अर्काप्रति विश्वास बचाएर राख्ने। अरू खास उपायहरू पनि दिन्छु म भिडियोको अन्तमा, तपाईले पर्खिनुपर्छ एकछिन, सुन्नुहोस् मेरा कुरा। शनिको दृष्टि पञ्चमसँगै दशममा पनि पर्ने देखिन्छ 2025 मा। तपाईको मेहनत पनि अलि ज्यादा पर्ने देखिन्छ, तर फल चाहिँ तपाईलाई प्राप्त हुनेछ। तपाईले गरेको मेहनत भने खेर जाने छैन है। भागदौड ज्यादा हुन सक्छ, जिम्मेवारी बढ्न सक्छ है। यी सबै तपाईका लागि इन्कम ग्रोथ हुन सक्ने परिस्थिति सिर्जना हुने हुन्। यी सकारात्मक लाभहरू हुन् 2025 मा है। मेहनत गर्न पर्यो, सङ्घर्ष गर्न पर्यो, अलिक धेरै भागदौड भयो, दुःख भयो भनेर तपाईले कामलाई त्याग्ने छोड्ने गर्नु चाहिँ हुँदैन। नयाँ काम सिक्ने अवसरहरू पनि तपाईलाई प्राप्त हुनेछ यो वर्ष। शनिको दृष्टि द्वितीय स्थानमा पनि दृष्टिगोचर रहने भएको हुनाले तपाईले अर्को कुरा चाहिँ आफन्त कुटुम्ब आदिसँग बोल्दा विचार पुर्याउनु पर्ने देखिन्छ। तपाईले बोली रुखो टर्रो घोचपेचवाला तपाईलाई लाग्न सक्छ, तपाईको आफन्तलाई तपाईले बोलेको बोली अरूलाई रुखो लाग्न सक्छ, टर्रो लाग्न सक्छ, कस्तो घोचेर बोलेको भन्ने लाग्न सक्छ। तपाईले राम्रै बोल्दा पनि उनीहरूले सटार हानेको जस्तो महसुस गर्न सक्छन्। त्यो हुनाले तपाईले ध्यान दिनुपर्ने देखिन्छ यो समयमा। सम्बन्ध बचाउनुपर्छ भन्नेमा तपाईको ध्यान दिनुपर्ने हुन्छ यो वर्ष, चाहे लभ रिलेसनसिपमा होस् अथवा चाहे वैवाहिक रिलेसनमा होस्। बाँकी अब राहु केतुको कुरा गर्नु छ। राहु तपाईको अष्टममा र केतु द्वितीयमा छन्। 18 मे सन् 2025 को 18 मेमा दुवै परिवर्तन भएर केतु प्रथम स्थानमा है तपाईको राशिमा र राहु चाहिँ सप्तममा आउनेछन्। यसपछि तपाईलाई के हुन्छ, अब राहु केतुले दिने फल कस्तो रहन्छ त सन् 2025 मा र बाँकी रहेको यो समयमा सुन्नुहोस् है। केतु प्रथम ग्रह प्रथम स्थानमा आउनु भनेको, प्रथम घरमा आउनु भनेको के हो थाहा छ? तपाई जस्तो त्यस्तो नदेखिनु, तपाई भित्र एक बाहिर अनेक, जे देखिन्छ त्यो हुँदैन के। यस्तो रहस्यमय बनाइदिन्छ तपाईको स्वभावलाई केतुले। आफूभित्र असन्तुष्टि बढाइदिनेछ, अतृप्त बनाइदिनेछ तपाईलाई, जसको प्रतिफल तपाईमा खोज बढ्छ, रहस्यमय भाव बढ्छ, तपाईमा यस्ता भावहरू यस्ता रहस्यमयपनहरू निहित हुन थाल्छ यो समयमा। तपाई जस्तो अघि बढ्न अनेकौं कदमहरू तपाईबाट चालिन सक्छ, असन्तुष्टिहरू बढेर जान्छ, अतृप्तता बढेर जान्छ, अनि त्यसको स्वादका लागि तपाई भौतारिन थाल्नुहुन्छ। फेरि अर्को कुरा, राहु सातौं घरमा आउनु भनेको के हो? वैवाहिक जीवनको तालमेलमा समस्या आउनु हो। मिसअन्डरस्ट्यान्डिङ बढाएर ल्याउँछ राहु सातौं घरमा आउँदा। यो कुरा एकदमै विचार पुर्याउनुपर्छ तपाईँले यो वर्ष। तपाईँको दैनिक आय आम्दानी बढ्छ, ठिक छ। तपाईँको इन्कम सोर्सहरूमा वृद्धि हुन्छ, ठिक छ। व्यापारिक माइन्ड तपाईँको तेजिलो हुन्छ, त्यो पनि ठिक छ। तपाईँको यो बेला चलाखी गर्ने, चतुर्याई गर्ने कला तपाईँमा वृद्धि भएर जान्छ, त्यो पनि ठिक छ। तर वैवाहिक जीवनमा भने अलिकति होइन उस्तै पऱ्यो भने खटपट धेरै हुन सक्छ, अनमन धेरै हुन सक्छ। यो कुरामा भने सचेत रहेर एउटा बोल्दा अर्को चुप रहने हो कि कम बोलेर हुन्छ कि सम्बन्धलाई चाहिँ बचाउने कोसिस भरमकदर गर्नुहोस्, सम्बन्धलाई बचाएर राख्नुहोस्, हुर्काएर राख्नुहोस्। राहुको 11औं स्थानमा पनि दृष्टिगोचर रहनेछ यो वर्ष। त्यसकारणले तपाईँको सेयर बजार, स्टक मार्केटले भने कहीँ न कतै तपाईँलाई लाभ भने जरुर देखाउनेछ, लाभ जरुर गराउनेछ, तपाईँलाई फाइदा गराउनेछ। यो भने राम्रो पक्ष हो, हतारिनु पर्ने केही छैन। आफ्नो पारिवारिक सम्बन्ध बचाउनका लागि तपाईँले ध्यान चाहिँ दिनै पर्यो। र तपाईँले यो वर्ष सरदरमा अशुभताबाट बच्न के गर्ने, ग्रहको शुभ फलहरू कसरी पुरा प्राप्त गर्ने र अशुभ फल टरेर जाओस् भन्नका लागि के गर्ने त, उपायहरू के के हुन सक्छन् त है सुन्नुहोस्। तपाईलाई शनिको अडैया सुरु हुन्छ यो वर्ष, त्यसैले तपाईले शनिको बीज मन्त्र डेली 108 बार जप्नु पर्यो एउटा कुरा है। शनिको बीज मन्त्र दैनिक 108 बार जप्नुहोला। ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राङ प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः। यो मन्त्र तपाईले दैनिक 108 बार जप्ने, पंक्षीलाई दाना खुवाउने, सूर्यलाई नियमित जल चढाउने र नियमित हनुमान चालिसा पाठ गर्ने, बिहान उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने र यति कार्य तपाईले रेगुलर गर्नुभयो भने सबै कुरा राम्रो हुँदै जान्छ। आफूलाई सकारात्मक राख्नुहोस्, आफ्नो कर्ममा सकारात्मक भएर अगाडि बढ्दै जानुहोस्। Wish you all the best. सुखिनः भवन्तु ते।